हेरे मेल्ना मेरो राइफल त जाम भयो, के गर्ने हो अनि भने पछाडि के गर्नु त्यो समय छैन, फेरि अर्को बेला पनि हान अनि भन्नुहुन्छ, अर्को बेला पनि हान्नु, फेरि हान कहाँ दिउँ त्यो हुँदै हुन्न, म रिस उठ्यो। अब केही हुन्न भने फेरि दाउरा ठुरे त्यो समात्न भट्ट ठुरे कहाँ ठुरेपछि
मतलब अगाडि राइफललाई
राइफललाई ठुरे, यो के भएन अड्के किन फुट्किएन भन्ने भयो, त्यो होस भएन, त्यो तान्नुपर्छ भन्ने त्यो ज्ञान छ, त्यो काँटी बस्ने त्यो गराउनु लाग्ने, झोला कोही बेला खोल्ने, त्यो धागो तान्ने कोही बेला सफा।
लडाइँको चरम उत्कर्ष थियो जतिखेर चाहिँ के अरे त्यतिखेरसम्म त बिहे गर्ने भन्ने कुरा त्यो यस्तो गर्नुपर्छ भन्ने कुरा मलाई सोच नै न, त्यो त सिधै सिधै चाहिँ के अरे मुक्ति या मृत्यु, आमूल परिवर्तन, राष्ट्र के अरे राष्ट्रलाई चाहिँ राष्ट्रियताको रक्षा, राष्ट्र बचाउने।
ए सिधै बन्दुक तक्राउने।
त्यो खारा जाने बेला त्यो बजारमै थाहा पाल्यो, हामी बजार पुग्न बित्तिकै थाहा पाएपछि साथीहरूले अब कमान्डरले अब एक सपोज भइयो, एक सपोज भइसकेपछि फर्किने होइन, यो अब जसरी हुन्छ लड्नुपर्छ, हामीले यो सफल पार्नुपर्छ अनि भने के अमेरिकन साम्राज्यवादको के फोर्टिफिकेसन के के ल्याएको छ अनि यसलाई ध्वस्त पार्नुपर्छ, फर्किनुहुन्न भन्ने कुरा गरिसकेपछि दुश्मनले पहिले थाहा पाइहाल्यो, पहिले हान्न लागेको गोली चलाउन लाग्यो, लगाइसकेपछि उसले उता गोली हानिरहेको छ, हामी यताबाट ठोकिरहेको छौँ, उतैबाट गोली आउँछ, हामी उतै ठोकिने।
ए वार पार दोहोरो।
वारपार
बुटोललाई चाहिँ हानेर अनि त्यसो काठमाडौँमा चाहिँ के अरे काठमाडौँ टाउको भयो, यसमा टेकेर अब ढाडमा यसमा ए बुटोल त्यो गण्डक क्षेत्र, त्यो
काठमाडौँ टाउको भयो होइन, मुख्य मेन टाउको काठमाडौँ भयो, ढार भनेको बुटोल भयो। अब ढारमा टेकेपछि बुटोल अब काठमाडौँ भएपछि टाउको भयो।
ए
गण्डक क्षेत्र थियो नि,
मेन भने त्यो बसेको ठाउँबाट त्यो गिरेट हान्न बेला स्वयं हान्ने मै हुँ, दिने अरूले हुन्, स्वयं त्यहीँबाट हान्न बेला पछि त्यो सिद्धिसकेपछि ल त तिमीहरूले यो हान, म अर्को ठाउँमा जान्छु भन्ने बेला ठ्याक्क म तिमीलाई उठ्ने बेलामा म सिधै उभिएको भएपछि मलाई के आँखामा लाग्ने कि घाँटीमा लाग्ने मलाई त्यो हुन्थ्यो।
भनेपछि
कसो सात म त्यहाँबाट हाम झम्म हाम फाल्न त गैरामा अर्को यहाँबाट झम्म हाम फाल्ने, हाम फाले बेला मलाई अगाडिको गोली लागेन, म यता फर्किन अर्को ठाउँमा जाने बेला पछाडिबाट लाग्यो गोली। यहाँ झोला सोला बोक्नु बनेन, त्यो च्याठ्या कपडा लगायो नि, बाउला लबे लबे गरेर बाउला छरियो।
ए
पछि मान्छेले ए के भएको छ अनि भन्छन् साथीहरूले पनि, च्याठीको अनि भन्यो के न के त्यति सुर्ता छ अनि च्याठियो अनि भन्यो, अनि के भयो अनि भन्छन्। पछि त्यो भन्न बेला पछि अलि माथिसम्म आयो, पछि माथिसम्म आउनु बेला फेरि तिनजना तिन आर्मी पहिले क्याम्प फलाज गरेर रहेछ, पुरा क्याम्प फलाज भने स्याउलाहरू सबै बाँधेर स्याउला बोकिन त्यो झम्पारे आइरहने रहेछ।
ए
हामी पनि राज्य पक्ष त्यो आइरहन्छ त खोलाबाट माथि पछि हामीले के हार फार त्यो एचएमजी भन्ने हुने रहेछ हतियार, उसले एचएमजी हानिरहने, एचएमजी हान्ने बेला त त्यसले त मान्छे एकजना हाम्रो त्यो चिरन शहीद हुनुभयो, हामीलाई कमान्ड गर्नुभएको थियो पहिले बटालियन कमान्डर, उहाँले जस्तै हामीले फर्स्ट सालतमा उहाँ स्वयं प्रत्यक्ष अगाडि जानुभएको थियो, अरू कमान गरेको कमान्डर हल्का पछाडि हुन्थ्यो, उहाँले प्रत्यक्ष सालतमा हुनुहुन्थ्यो।
आर्मी, राज्य पक्षका आर्मीहरू जब हवाई फायर गरिरहेको थियो।
उहाँ हुने बेलामा उहाँलाई यसो मुखमा लाग्थ्यो, यहाँ लाइन सबै उहाँको यिनी मुख सुख सब फालिदिएको थियो, केही थिएन। त्यसै एचएमजी सब हानिसकेपछि सब सबै फालिदिने, निधार मात्र, निधार र पछाडिको खोपडी मात्र चिनिने, कपडाबाट मात्र चिनिने, यहाँ हाम्रो कमान्डर हुनुहुन्छ भने प्रत्यक्ष हामी भाला चिन्ने भयौँ।
एकछिनमा चाहिँ केही पनि आउँदैन, गोली हड्डी मोटाउने। अब के राष्ट्र बचाउने चाहिँ अहिले आएर एमसिसीमा पहिला पहिला मुख्य हस्ताक्षर हाम्रो नेतृत्व प्रचण्डले एमसिसी पास भयो। अनि राष्ट्र त यसरी बच्यो, हेर्नुहोस् त, हामीले गरेको दुःख एकैचोटि एकै रातमा चोर्लम्ब।
सर म्याडम दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नाम?
मेरो
हजुर।
पहिले त अब जनमुक्ति सेनामा करुणा भनेर चिन्छन्,
ए
सीता ओली
तर मेरो वास्तविक नाम सीता ओली।
सीता भनेपछि कमरेड करुणा भनेर तपाईँलाई भन्दथे होइन?
हजुर हजुर, कमरेड करुणा भने सबैले चिन्छन्, सीता भनेपछि चिन्दैनन् मान्छे।
ए चिन्दैनन्। हजुर, हजुरको चाहिँ
हजुर
मेरो कुलबहादुर ओली, मलाई चाहिँ रोल्पामा विभूति भनेर चिन्दछन्।
विभूति।
हजुर, अहिले यता पछि जनमुक्ति सेनामा गएपछि प्रतिरोध भन्ने नाम राखेको थिएँ मैले, त्यहाँबाट अहिले फेरि हजुर दाङ यतातिर अहिले प्रतिरोध भनेर प्रायः प्रतिरोध भनेर चिन्दछन् मलाई।
हजुर, प्रतिरोध, यो आफैमा क्रान्तिकारी नाम प्रतिरोध, जहाँ चाहिँ हामी माथि अन्याय भयो भने हामी चाहिँ त्यसको प्रतिरोध गर्छौँ, विरोध गर्छौँ, प्रतिवाद गर्छौँ, हामी चाहिँ हार्दैनौँ भन्ने टाइपको यो नामै कस्तो ऊर्जाशील टाइपको लाग्यो।
प्रतिरोध गर्ने, प्रतिवाद गर्ने, विरोध गर्ने। हो, मेरो व्यवहार नै त्यस्तै हो।
म यो नामको विषयमा ठ्याक्कै जोडिन चाहन्छु। यो पार्टीमा नाम राख्दाखेरि चाहिँ यसै तपाईँहरूको आचरण हेरेर राखिन्थ्यो नाम?
होइन, आचरण हेरेर होइन, त्यो आफै पनि राख्ने हुन्थ्यो। अब के अरे अगाडिको कमान्डरहरूले, अगाडिको नेतृत्वहरूले पनि राखिदिने गर्दथे। अब मैले त आफै नै राखेँ, किनभने छानेर आफै छानेर आफै राखेको।
ए आफैले राख,
किनभने फेरि यो त्यो टाइटल नाम राख्नु पछाडि के थियो भने त्यतिखेर वास्तविक नामबाट चाहिँ के अरे त्यतिखेर कुनै घटनामा चाहिँ सहभागी भइयो भने चाहिँ कुनै उसको नामबाट प्रमाणित नहोस् होइन, त्यो निक्लिनु त्यस्तो खालको चाहिँ निगरानी नहोस् भन्ने खालको चाहिँ राखिन्थ्यो कि।
ए निकनेमबाट होस्। हजुरहरू दुवैजना श्रीमान र श्रीमती हुनुहुन्छ है।
हजुर, हो हो,
यो जोडी भित्र वृत्तान्त कथाहरू छन्, वृत्तान्त भोगाईहरू छन्, अनि फरक फरक अनि यथार्थ भोगाईहरू छन्।
त्यो व्यक्त नै गर्न सकिँदैन। यथार्थ
म यो कथालाई कहाँबाट सुरु गरौँ भन्ने जस्तो पनि भइरहेछ। म रमाइलो वातावरणबाट जाँदैछु।
ठिक ठिक हो।
कसरी जोडिनु भएको थियो एकअर्का चाहिँ?
हामी एउटा गण्डक अभियान चाहिँ पार्टीले चाहिँ तय गरेको थियो, ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने अभियान थियो कि गण्डक अभियान। त्यतिखेर हामी गण्डक अभियानमा गएको बेला देखि अलिअलि चिनजान अब होइन के जस बोल्ने चाल्ने अब त्यस्तो खालको चाहिँ हुँदै जाँदा अनि पछाडि तपाईँको के अरे हाम्रो शान्ति प्रक्रिया भयो। अब के अरे शान्ति प्रक्रियामा आइसके पछाडि हामी अलिकति चाहिँ अब भनौँ न बिहे गर्ने भन्ने खालको चाहिँ मेरो चाहिँ उस मनमा चाहिँ भयो होइन। मान्छे चाहिँ के अरे अब यसलाई चाहिँ कुरा गर्नुपर्छ जस्तो लाग्यो होइन। त्यति प्रस्ताव राख्ने भन्ने सिस्टम हुन्थ्यो कि। अनि उता के अरे सल्यानको झिम्पे भन्ने ठाउँमा मैले प्रस्ताव लगेर गएँ। त्यतिखेर पनि अब यिनले चाहिँ स्वीकारेनन्। अनि त्यस पछाडि मान्छे दलाल लगाएर अरूलाई भन्न लगाएर होइन, अनि त्यस पछाडि बल्ल हुन्छ त भन्ने कुरा भयो।
ए अरूलाई नै लगाउनु।
हामी चाहिँ त्यहाँदेखि शान्ति प्रक्रियामा पछाडि आएर हामी 63 सालमा बिहे गऱ्यौँ। हामी शान्ति 62 63मा त्यहाँ भयो। अनि त्यस पछाडि त्यतिखेर अभियान नै चलिरहेको थियो, ठ्याक्कै क्याम्पिङ हुने भन्ने थियो नि, अनमिनलाई देखाउने भनेर हामी चाहिँ त्यतिखेर एउटा क्याम्पिङ जस्तो अस्थायी बनाएर चाहिँ बसेका थियौँ कि झिम्पेमा।
ए
त्यो ठ्याक्कै चाहिँ भनौँ के अरे 62-63को जनआन्दोलन सिद्धिसके पछाडि ठ्याक्कै त्यहाँ गएको बेला अनि पछाडि त्यहाँ हाम्रो चाहिँ कुराकानी चल्दा त्यहाँदेखि लामो समयसम्म एउटा चिठी पनि होला लेखा त्यतिखेर, कहाँ छ कि कता अझै पनि छ उसलाई लेखेको लभ लेटर।
ए त्यति बेला लेखेको चिठी पनि छ। जस्तो म्याडम उहाँसँगको पहिलो भेट अलिकति सुनौ, कहाँ भेट भएको थियो?
भेट त पहिले हामी उहाँ र फर्स्ट बटालियन भन्ने थियो पहिले, फर्स्ट बटालियन भन्नु पहिले अब भेटघाट त पहिले नै थियो। अब एउटै मोर्चामा उहाँहरू स्वास्थ्यमा काम गर्नुहुन्थ्यो।
त्यति बेला कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
हामीहरू त अब हामी दाङमा खट्ने, फर्स्ट बटालियन भन्ने दाङमा खट्ने, यहाँहरू फेरि उता सल्यानतिर हुनुहुन्थ्यो।
अनि
ए मतलब छुट्टा छुट्टै ठाउँमा हुनुहुन्थ्यो।
20 नम्बर बटालियन भन्ने,
नै फरक फरक, उहाँहरू 20 नम्बर बटालियन, हामी फर्स्ट बटालियन, 1 नम्बर बटालियनमा हामी थियौँ। पछाडि अब शान्तिकाल अभियानमा जाने भन्ने कुरा गरिसकेपछि सबै सँगै भयौँ। 20 नम्बर बटालियन र फर्स्ट बटालियन एउटो कमान भयो।
अनि त्यसमा सबै चाहिँ मिलेर ब्रिगेड
अनि सबै आफ्नो ब्रिगेड विभाजन गरिसकेपछि उहाँहरूको ब्रिगेड र हाम्रो एउटै भयो।
ए मतलब त्यो बेलाको पार्ट मैले त्यो अगाडिको पार्टलाई अझ बढी बुझ्न खोजेँ, जस्तो अलिकति इन्ट्रेस्टिङ पनि लाग्यो अनि फरक लाग्यो। धेरै स्टोरीहरू सुनेको छु तर तपाईँहरूको स्टोरी सुन्न मलाई अति धेरै रमाइलो लागिरहेको छ। सायद दर्शकहरूलाई पनि त्यो किसिमको भान भइरहेको होला। जस्तो त्यो युद्ध अनि त्यो एकातिर कति बेला राज्य पक्षले उडाइदिने हो त्यो थाहा छैन, एकातिर मायाको चटारो है मान्छेलाई है हुन्छ नि, देशको माया एकातिर अनि उहाँको माया एकातिर, प्रेम एकातिर, त्यो म्यानेज चाहिँ कसरी हुन्थ्यो?
थाहा छैन त्यो त। हजुर,
मतलब एकअर्कासँग
खै उहाँले त खै त पहिले नै अब सोच कस्तो थियो, उहाँले पहिले सोच गर्नुभएको थियो कि।
होइन, हामी त पहिला त थिएन। हाम्रो पहिला चाहिँ के अरे जतिखेर चाहिँ एकदम चाहिँ लडाइँको चरम उत्कर्ष थियो, जतिखेर चाहिँ के अरे त्यतिखेरसम्म त बिहे गर्ने भन्ने कुरा त्यो यस्तो गर्नुपर्छ भन्ने कुरा मलाई सोच नै न, त्यो त सिधै सिधै जाने के अरे मुक्ति या मृत्यु, आमूल परिवर्तन, राष्ट्र के अरे राष्ट्रलाई चाहिँ राष्ट्रियताको रक्षा, राष्ट्र बचाउने।
ए सिधै बन्दुक पक्राउनु,
अब के अरे राष्ट्र बचाउने चाहिँ अहिले आएर एमसिसीमा पहिला पहिला मुख्य हस्ताक्षर हाम्रो नेतृत्व प्रचण्डले एमसिसी पास भयो। अनि राष्ट्र त यसरी बच्यो हेर्नुहोस् त, हामीले गरेको दुःख एकैचोटि एकै रातमा चुर्लुम्म आँखै अगाडि हेर्दा हेर्दै एमसिसी पास गरेर खतम।
आँखै अगाडि हेर्दा।
हामीले पुरै बेचिदिइहाल्नु भयो नि त। कम्तीमा गिरिजाप्रसाद कोइराला त के अरे महाकाली त बेच्या, महाकाली मात्रै बेचेको थियो कि, अहिले त प्रचण्डले पुरै देशै बेचिदिनु भयो। अब महाकाली बेच्दाखेरि पनि तपाईँको के अरे सङ्कल्प प्रस्ताव भनेको थियो, अब आखिरी अहिले के अरे व्याख्यात्मक टिप्पणी भने पनि थियो, हामीले बेचेर सिद्ध्याइदिनु भयो।
अनि एकअर्काको उहाँले त तपाईँलाई पहिले मन पराउनु हुँदो रहेछ, भेट्ने देख्दाखेरि प्रस्ताव राख्नुपर्छ भन्ने कुराले राख्नुभयो।
अनि त्यो पछाडि शान्ति प्रक्रियामा के अरे शान्ति प्रक्रियामा गइसकेपछि हो त्यो सोच भएको त।
हजुर।
हामी जतिखेर शान्ति के अरे वार्ता भयो होइन, युद्ध के अरे युद्ध विराम भयो होइन, तपाईँ 7 दलीय मोर्चाले चाहिँ के अरे एउटा आन्दोलन छेडिराख्यो, छेडिसकेपछि राजतन्त्रको अन्त्य भयो होइन। राजतन्त्रको अन्त्य भइसके पछाडि देशमा गणतन्त्र होइन को चाहिँ स्थापना भइसके पछाडि मात्रै अब गर्नुपर्छ घरजम, अब घरजम गर्नुपर्छ।
ए देशका लागि धेरै गरियो।
त्यसको लागि
अब जस्तो दुवैजना एउटै मोर्चामा सहभागी भएर लडेको कुनै खालको त्यो क्षणहरू छ? एउटै मोर्चामा जानुभएको आक्रमणको?
हामी एउटै मोर्चामा के अरे घोडा एम्बुसमा चाहिँ हामी एउटै मोर्चामा थियौँ। रूपन्देही बुटोलदेखि अलिकति अगाडि घोडा चाहिँ एम्बुस थियो, त्यो ढाडमा टेकेर टाउको मार्ने अभियानको बेला हामी त्यही मोर्चामा छौँ, नत्र पनि हामी फरक फरक मोर्चामा थियौँ।
ए फरक फरक।
अर्घाखाँची जाँदा पनि हामी अर्घाखाँचीको लडाइँमा त चिनजान नै थिएन,
ए तर हुनुहुन्थ्यो एउटै।
तर हामी एउटै देशमा चाहिँ गएको रहेछौँ।
एउटैमा हुन्थ्यो, एउटै,
म अर्घाखाँची जाँदा के अरे ड्रेसबद्ध गएन होइन, के भनौँ के अरे लड्ने, अब त्यतिखेर सानै थिएँ मैले हतियारै बोक्न नसक्ने, अब त्यति अर्घाखाँची अलिक सानै थिएँ। अर्घाखाँची लड्दा त 17-18 वर्षको थियो होला सायद है, 17-18 वर्षको थियो होला।
स्वास्थ्यमा हुनुहुन्थ्यो होला त्यति बेला।
म त्यहाँ म स्वास्थ्यमा थिएन, स्वयंसेवकको रूपमा गएको थिएँ त्यहाँ घाइतेहरूलाई बोक्ने।
ए अर्घाखाँचीको लडाइँ जुन परिकल्पना लिएर जानुभएको थियो नि, त्यही खालको रह्यो अथवा भिन्न रह्यो?
त्यो लडाइँ त मेरो जिम्मामा के थियो भने स्वयंसेवक घाइतेहरूलाई बोक्ने होइन, त्यो औषधिहरू चाहिँ बोकिदिने होइन, आफूले गर्नुपर्ने बाहिर चाहिँ के अरे बाहिरको चाहिँ काम गर्नु पर्थ्यो भने के अरे घाइतेहरूलाई सप्लाई गर्ने होइन, त्यो भूमिका थियो। जस सफलतापूर्वक नै गरियो, राम्रै भएको
हजुरको त्यो लडाइँ चाहिँ कस्तो भयो त? तपाईँ त उहाँ त तपाईँलाई चोट लागेपछि एक अर्थले भन्दा उहाँले मलमपट्टि गर्नुहुँदो रहेछ, तर एकअर्का चिनजान थिएन होइन त?
हजुर। नै थिएन चिनजान त।
थिएन।
चिनजान त शान्तिकालमा भयो। शान्तिकालमा गन्धक अभियान गइसकेपछि उहाँले अब पहिले चिन्न त पहिले चिन्ने, अब गन्धक अभियानमा गइसकेपछि अलिक बढी केयर उहाँले गर्नुभएको रहेछ, मलाई के थाहा होइन, उहाँले म प्रति यति केयर गर्नुभएको छ भन्ने कुरा। अब त्यहाँको लडाइँमा भइसकेपछि अब एउटा लडाइँमा अब उहाँ जो लडाइँ भयो भेराबारी भन्ने त्यहाँ ठाउँबाट हामी विभाजन भयो। विभाजन भइसकेपछि हामी लडाइँमा जाने बेलामा बाटोमा मेरो लोटिन मेरो खुट्टो भाँच्यो, खुट्टो हड्डी चरेको गइसकेपछि मैले स्वयं त्यहीँ उसको लडाइँमा म जान सकेन। म त्यहाँ हस्पिटल भर्ना भइसकेँ। भर्ना भइसकेपछि उहाँमा सदा साथीहरू लडे। अब लडाइँमा सबैमा सफलता रह्यो भनौँ। गन्धक अभियान भन्ने भयो, अब ढाडमा टेकिन टाउकोमा हान्ने अभियान भन्ने कुरा सफलसँग सफल बनाएन, अब फर्कियो, सबै फर्कियो।
त्यही मोर्चाले गर्दा जस ढाडमा टेकेर टाउकोमा हान्ने अभियानले
यो ढाडमा टेकेको टाउकाले हान्ने भन्ने कुरा गरिरहनु भएको छ नि, कसको ढाडमा टेकेर कसको टाउकामा हान्ने?
त्यसको उद्देश्य के थियो भने ढाडमा टेकेर टाउकोमा हान्ने उद्देश्य बिच के अरे मध्य भाग के भन्छ बुटोल सबभन्दा बुटोललाई चाहिँ हानेर अनि त्यसको काठमाडौँमा चाहिँ के अरे काठमाडौँ टाउको भयो, अब यसमा टेकेर अब ढाडमा यस बुटोल त्यो गण्डक क्षेत्र, त्यो
काठमाडौँ टाउको भयो होइन, मुख्य मेन टाउको काठमाडौँ भयो, ढाड भन्नेको बुटोल भयो। अब ढाडमा टेकेपछि बुटोल, अब काठमाडौँ भएपछि टाउको भयो।
ए
गण्डक क्षेत्र थियो नि
मेन भनेको
भनेपछि काठमाडौँ हानेर सिधै,
कब्जा गर्ने
कब्जा काठमाडौँ हानिसकेपछि पुरै हो, बुटोलमा टेकेर काठमाडौँ उडाउने, काठमाडौँ उडाइसकेपछि सब हाम्रो राज्य कब्जा हुन्छ।
मतलब बुटोल हानेर काठमाडौँ ध्वस्त पार्ने भन्ने।
अनि बल्ल हामी राज्य
अनि सफल हुन्छौ।
सफल
सफल हुन्छ, राज्य कब्जा गरेर मात्र फर्किने हो भन्ने हाम्रो अभियान थियो त्यहाँको। त्यही हो न, ढाडमा टेकेर टाउकोमा हान्नेको अर्थ
ढाडमा हानेर टाउकोमा हान्ने, त्यो चाहिँ रहेछ अर्थ।
टाउकोमा टेक्ने उद्देश्य थियो।
त्यसको अर्थ त्यही हो।
जस्तो लडाइँमा चाहिँ सबभन्दा भयानक लागेको अनि अप्ठ्यारो लागेको, अति जोखिम लागेको लडाइँ तपाईँको अनुभव खारामा के भएको थियो म्याडम?
मलाई यहाँ खारामा हजुर
त्यो दिन त्यसरी असफल, मतलब दुई दुई पटक हार बेहोर्यो र सबभन्दा दुई पटक अथवा तिन पटक,
दुई पटक
दुई पटक पहिले त
दुई पटक, अनि सबैभन्दा विद्रोही पक्षले हार बेहोरेको ठाउँ पनि रुकुम खारा, क्षति बेहोरेको।
हजुर हजुर क्षति बेहोरेको थिएँ हजुर।
अलिकति त्यो दिनको स्टोरी अनि कसरी कसरी भयो, के केसम्म भयो, कतिको अप्ठ्यारो के भयो ल सुनाउनु त।
अप्ठ्यारो त अब त्यहाँ कस्तो थियो भने अब मैले आफ्नो अब ग्रुपमा हाम्रो बटालियन कमान्डर अब चिरन भन्ने हुनुहुन्थ्यो, अब हाम्रो कम्पनी कमान्डर एउटा जलन भन्ने हुनुहुन्थ्यो। पछि उहाँहरूको कमान्डमा गइयो। जे होस् अब त्यतिखेर म सेक्सन कमान्डर थिएँ। सेक्सन कमान्डरको उसमा टिममा के डिस्चार्ज ग्रुप भन्ने थियो।
ए अँ
त्यो कप पहिले त अब यो राइफलबाट डिस्चार्ज हान्ने भन्ने, त्यो गिर्नेट हान्ने भन्ने थियो। अब त्यसको कमान्डमा म थिएँ। अब त्यो कमान्डमा जाने बेला मैले कमान्ड गरेको 5 जनालाई मात्रै हो।
पाँचजनाले तपाईँले चाहिँ नेतृत्व गर्नुभयो
अनि मैले गरेको 5 जनालाई हो। स्वयं अब त्यो गिरेन बोकेर मैले त्यो गिरेन बोकेर ठुलो हुन्थ्यो, लगभग 1.5 किलोभन्दा उफ्रै हुन्छ त्यो ठुलो गिर्नेट।
ग्रेनेड।
1.5 किलोभन्दा उफ्रै त्यो गिर्नेट अब पहिले बनाएको थियो नयाँ ठुलो, त्यसरी हुन्थ्यो।
हुन्छ नि, हुन्थ्यो हुन्थ्यो, अब त हुन्छ छैन।
अब त्यो जाने बेला मैले 30वटा बोकेको थिएँ, अरू मैले 30वटा बोकेको थिएँ, अरू साथीहरूले 15-15वटा बोकेको थिएँ।
30वटा तपाईँले बोक्नुभयो।
एकजना साथीले त्यो राइफल कप भन्ने हुन्थ्यो, राइफल कप भन्ने हुन्थ्यो, माथि उसको फिट गरे हुन्थ्यो, छुट्टै गिलास जस्तो फिट गरे हुन्थ्यो, त्यसमा हान्न उडाउनु हुन्थ्यो।
राइफलको माथि चाहिँ गिलास जस्तो फिट गरेको हुन्थ्यो कि।
त्यो यो छुट्टै एकजनाले बोक्नु भएको थियो। त्यसै गरेर हामीले 35वटा लगिन गएको थियौँ। 5जनाले 35वटा लगिसकेपछि
छुट्टा छुट्टै स्थानबाट जानुभएको थियो।
छुट्टा छुट्टै
तपाईँको पाँचजनाको ग्रुप एकातिरबाट गएको छ, अर्को अर्कोतिरबाट, अर्को।
फर्स्ट साल त म अरू साथी थिएँ, जो सब कसो भने एसएलआर हान्ने, एसएमजी हान्ने, हतियारहरू मिलाउने रहेछ सबै मिलाउने।
ए अँ
त्यसरी मिलाउने बेला पछाडिबाट हान्ने, अब त्यो फेरि नजिकबाट हान्ने चिज पनि रहन्छ होइन, टाढाबाट हानिसकेपछि त्यसको फोर्स त्यहाँ जाने, नजिकबाट हुने बेला जे होस् मैले ताकेको भन्दा पछाडि जाने, अगाडि नखस्ने।
ए अँ
त्यो भएको कारणले हामी दोस्रो एसाल्टमा थियौँ। दोस्रो एसाल्टमा भइसकेपछि त्यहाँको गिर्ने सबै हान्यो, सब सकियो। लास्टमा सकिने भए सबै सिद्धियो, 35वटा सबै सिद्धियो।
30वटा करिबन हान्नुभयो।
35वटा हान्नुमा सिद्धिने बेला लास्टमा त्यो भइसकेपछि फेरि हामीले मगायौँ। मगाइसकेपछि पछाडि फेरि 20वटा आइसक्यो। आइसकेपछि त्यतिखेर बिहान पख लगभग बिहान कति 3 बज्यो, 3 बजीतिर फेरि मलाई गोली लाग्यो त्यतिखेर।
ए मतलब ठ्याक्कै त्यो भूगोलको अवस्था कस्तो थियो? तपाईँहरूले हानेको ग्रेनेड कति त तलै आउने जस्तो थियो कतिपय भूगोलको अवस्थाले भन्नु।
भूगोलको त्यस्तो हामी बसेको ठाउँमा भूगोल कस्तो थियो भनेपछि अरू साथीहरू बसेको ठाउँमा त्यो गिर्नेट हान्ने त्यस्तो भएपछि आफूतिर फर्किने जस्तो थियो। जस्तो हामी उ गर्ने बेलामा हल्का हामी हल्का अग्लो भागमा हामी थियौँ, हल्का उस सम्म सम्म जस्तो उसको उस थियो क्याम्प, हामी हल्का अग्लो जस्तो उसको हल्का ओह्रालो ओह्रालो त्यस्तो ओह्रालो पनि नै त्यस्तो ठाउँमा हामी थियौँ।
क्याम्प थियो।
त्यो भइसकेपछि अब हाम्रो हतियारले त्यसलाई अब नजिक भूगोलको हिसाबले त हामी तल थियौँ, तर हाम्रो हानेको अब ग्रेनेडको हिसाबले त्यो जाने क्षति पुग्ने हिसाबले ऊ गहिरो माथि हल्का गहिरो भागमा भइसकेपछि बिहान पख सबै सिद्धियो। सिद्धिसकेपछि अब के गर्ने, हाम्रो यस्तो भयो भन्ने कुरा भयो।
कति घन्टा चलेको थियो त्यो लडाइँ चाहिँ त्यो बेला?
त्यहाँ लडाइँ त कसो भयो, बिहान अब पहिले नै दुश्मनले थाहा पाइहाल्यो। पहिले जाने बेला साँझ यस्तै 5 बजे 6 बजे सुरु भइयो, थाहा पाल्यो दुश्मनले पहिले। हामी बाटैमै हामी त्यो खारा जाने बेला त्यो बजारमै थाहा पाल्यो।
ए थाहा पाइसक्यो।
हामी बजार पुग्न बित्तिकै थाहा पाएपछि साथीहरूले अब कमान्डरले अब एक सपोज भइयो, एक सपोज भइसकेपछि फर्किने होइन, यो अब जसरी हुन्छ लड्नुपर्छ, हामीले यो सफल पार्नुपर्छ। अनि भने के अमेरिकन साम्राज्यवादको के के फोर्टिफिकेसन के के ल्याएको छ, अनि यसलाई ध्वस्त पार्नुपर्छ, फर्किनुहुन्न भन्ने कुरा गरिसकेपछि दुश्मनले पहिले थाहा पाइहाल्यो। पहिले हान्न लागेको गोली चलाउन लाग्यो, लगाइसकेपछि उसले उता गोली हानिरहेको छ, हामी यताबाट ठोकिरहेको छौँ, उतैबाट गोली आउँछ, हामी उतै ठोकिने वारपार।
ए वार पार दोहोरा।
त्यो गएपछि नै हामीले डुगुर्ने, उसले गोली हानिरहेको छ, हामी डुगुर्ने, हाम्रो गोली हान्ने अवस्थै भएको छैन।
ए भागिराख्नु भएको छ तपाईँहरू होइन अगाडि?
नै हामीले उहीँ जाने, अगाडि बढिरहेको छौँ, उसले हानिरहेछ।
ए जताबाट गोली आउँदैछ
हो, त्यतिखेर कमान्डरहरूले अब हामीलाई अब आफ्नो क्षेत्र अब अर्को बार दिन्छन्, अर्को भन्ने आफ्नो ठाउँमा सबले आफ्नो भूगोल कब्जा गर्ने भन्ने थियो, सबले आफ्नो आफ्नो भूगोलतिर कब्जा गर्ने डुगुर्यौँ सबले। अब कमान्डरको कसैको ऊ थिएन, कमान्डरले आदेश दिए, आदेश दिइसकेपछि कमान्डर एकतिर कमान गर्न गयो। अब हामीले आफ्नो कमान लग्दै अब जुन जुन अर्कोमा हाम्रो अब देब्रे साइडमा परेको थियो, अन्त
उताबाट गोली आउँदाखेरि त्यो साथीहरू ढल्ने त्यो भएन, ढल्दै गर्छ हिँड्दै गर्ने।
भयो धेरै साथी भएन। अब हानिरहन्छन्, अब पछाडिको साथी फेरि त्यो अब फर्स्ट सालले दोस्रो सालले साथ दिइरहने, त्यस्तो भइसकेपछि अब
त्यो ग्रुप हुन्छ,
ए
ग्रुप त्यस्तो अब जस्तै अब सेकेन्ड अगाडिको ठाउँको अब जस्तै तपाईँ लड्ने बेलामा तपाईँलाई लागिसकेपछि तपाईँको ठाउँमा म जाने भइएँ, पछाडि त्यो सर्ने भइयो,
अगाडि फर्स्ट सेकेन्ड थर्ड हुन्छ क्या। अनि त्यो पछाडि घाइतेलाई चाहिँ सप्लाई गरेर उपचार गर्न पठाउने, त्यहाँबाट फेरि अर्को चाहिँ सपोर्ट
त्यसलाई चाहिँ अर्कोले उपचारका लागि लगिहाल्छ फेरि।
तपाईँलाई पछाडि उपचारलाई पछाडि लिन्छ, अनि त्यसपछि त्यो पछाडि त्यसरी चाहिँ
उपचारको लागि अर्को मान्छे लाग्ने, फेरि त्यो जो अब दोस्रो साल त हामी भन्छौँ नि गिरेट लाग्ने, त्यो साल त सरिसकेपछि त्यहाँ बढी कब्जा हुन लाग्यो भने त्यो ठाउँ सर्न फेरि म फर्स्ट सालमा जाने अवस्था त्यस्तो हुन्छ। त्यहाँ गइसकेपछि मैले फर्स्ट सालमा अब यहाँ गिर्ने ठान्नुहुन्न, अब उज्यालो हुन लागिसक्यो, अब बरु फर्स्ट सालमा गएर जति सकिन्छ लड्ने, साथीहरू पनि पुरा एकदम हाम्रा धेरै क्षति भइहाल्यो। अब तर अब हामी कसरी फर्किने भन्ने कुरा हामीले विजय लिएर मात्र फर्किनुपर्छ भन्ने कुरा आदेश गरे कमान्डरले।
कासन भइरहेको थियो मान्छे।
कासन भएर त्यो भइसके पछाडि जस्तो बिहान पक्को हेलिकप्टर आइसक्यो। हेलिकप्टर आउने बेलामा अब कस्तो भनेपछि अब हाम्रो साथीहरू पनि ढलिरहेछन् र राम्रोसँग हामीले साथीहरूलाई व्यवस्थापन गर्न पनि पाएनौँ। हाम्रो अब त्यहाँ शहीद भएको साथीहरूलाई अब कतिपय साथीहरूले त हल्का हल्का अब यताउति दाह संस्कार त्यस्तो नगर्न, ऊ त्यस्तो गराइनु पनि अब आउने भएन।
ए
त्यो अब जब हेलिकप्टर आइसकेपछि हाम्रो क्षति भयो, राति त भयो, सबभन्दा बढी क्षति हेलिकप्टर 4 बिहान 3 बजी आइयो।
कति बजेतिर आयो हेलिकप्टर चाहिँ? बिहानको 3 बजे।
बिहान 3 बजी आएन, पहिले फर्किन गइयो, फाइटर हेलिकप्टर भन्ने त्यतिखेर फाइटर भन्ने हुने रहेछ, त्यो आएन गइयो। पछाडि फेरि दुईवटा प्लेन भन्ने ठुलो तिनी के हुन् तिनी जहाज नि के हो तिनी आए।
माथिबाट के थियो? हवाई फायर गरिरहेको थियो अथवा?
हर फायर त्यो एचएमजी भन्ने हुने रहेछ हतियार, उसले एचएमजी हानिरहने, एचएमजी हान्ने बेला त त्यसले त मान्छे एकजना हाम्रो त्यो चिरन शहीद हुनुभयो, हामीलाई कमान गर्नुभएको थियो पहिले बटालियन कमान्डर, उहाँले जस्तै हामीले फर्स्ट सालतमा उहाँ स्वयं प्रत्यक्ष अगाडि जानुभएको थियो, अरू कमान गरेको कमान्डर हल्का पछाडि हुन्थ्यो, उहाँले प्रत्यक्ष सालतमा हुनुहुन्थ्यो। उहाँ हुने बेलामा उहाँलाई यसो मुखमा लाग्थ्यो, यहाँ लाइन सबै उहाँको यिनी मुख सुख सब फालिदिएको थियो, केही थिएन। त्यसै एचएमजी सब हानिसकेपछि सब सत्तै फालिदिने, निधार मात्र, निधार र पछाडिको खोपडी मात्र चिनिने, कपडाबाट मात्र चिनिने, यहाँ हाम्रो कमान्डर हुनुहुन्छ भनेर प्रत्यक्ष हामी भाला चिन्ने भयौँ।
एकछिन चाहिँ केही पनि रहँदैन, गोली यति मोटो हुन्छ।
त्यस्तो अरू मान्छेले झट्ट नचिन्ने त्यस्तो अवस्था थियो उहाँलाई एचएमजी लाग्ने त्यस्तो जस एचएमजीको गोलीले क्षति पुर्यायो बिहान पख हामीलाई।
बिहान कसरी ब्याक हुनुभयो तपाईँहरू?
बिहान त्यो कस्तो भयो भने बिहान हामीले त्यहाँ फर्किनुमा त हामीलाई 11 बजिसकेको थियो, त्यहाँबाट भागाभाग अब आफ्नो क्षेत्रमा हजुर लाग्यो।
तपाईँले त्यहीँ पनि गोली लाग्यो भन्नुभयो, कस्तो कस्तो के गर्दाखेरि कसरी?
त्यहाँ हामीलाई कसो भने अब हामीलाई गिर्ने त हान्ने सिद्धियो, सिद्धिसकेपछि अब फेरि मगाउने भयो। अब मगाउने बेलामा मैले कसो भनेपछि अब यो अर्को छोड्ने, यो अर्को छोड्ने, अर्को फर्स्ट सालतमा अब साथीहरू धेरै ढलिरहेछन्, घाइते भएको छन् त्यहाँ, के हामीले फर्स्ट सालतमा साथ दिनुपर्छ होइन भने चाहिँ अर्को बदलीमा हामीले फेरि अर्को अरू अरू हतियार भयो साथीहरूले नचलाउने हतियार जो ऊ भएको स्थगित भएको घाइते भएको साथीहरूको हतियार लगेर अगाडि जाने हुन्छ भन्ने कुरा आदेश आइसकेपछि हामीले त्यही अब मनस्थितिमा बस्यौँ, ठिक छ हामीले हतियार लगेर जान्छौँ, अब यसलाई फर्काउँछौँ, यसलाई बरु पछाडिको साथीहरूले हान्छन् भन्ने कुराले। त्यतिखेर गर्न बेला मैले कसो भने त्यो बसेको ठाउँबाट त्यो गिर्ने हान्न बेला स्वयं हान्ने मै हुँ, दिने अरूले हुन्, स्वयं त्यहीँबाट हान्न बेला पछि त्यो सिद्धिसकेपछि ल त तिमीहरूले यो हान, म अर्को ठाउँमा जान्छु भन्ने बेला ठ्याक्क म तिमीलाई उठ्ने बेलामा म सिधै उभिएको भएपछि मलाई कि आँखामा लाग्ने कि घाँटीमा लाग्ने मलाई त्यो हुन्थ्यो।
कसो स्वात्त म त्यहाँबाट हाम्रो झम्म हाम फाल्न त गएर अर्को यहाँबाट झम्म हाम फाल्यौँ, हाम फाले बेला मलाई अगाडिको गोली लागेन, म यता फर्किन अर्को ठाउँमा जाने बेला पछाडिबाट लाग्यो गोली।
ए यहाँ लाग्यो,
यहाँ यहाँबाट सट्ट मासु फालिदिएँ घाटमा। पछि म बाहिरको तासिन सट्ट गएँ, झोला घट्ट गएँ, मैले फेरि चोट लाग्यो थाहा पाएँ, तातो भयो।
चट्ट बाहिरको तासियो है।
अनि पछि केले के गर्छ अनि भन्न मैले पछाडि फर्केँ, पछाडि फर्केन मेरो झोला सट्ट खस्यो, त्यो झोलाको फिटा छिन्निएछ। झोला फिटा छिन्नेपछि एउटै हातमा अड्यो, यो झोला के भयो, झोला फिटा छिन्नेछ, तार त छैन, यहाँ तार त लगाएको छैन भन्ने भयो। म झसङ्ग भएँ, यति यति तार त यसले तार जाली गरेको छैन, त्यस्तो कार तार लगाएको छैन भन्ने भयो। फर्किने होला पछाडि यस्तो गरेँ, यस्तो गर्नु मलाई पछाडि फेरि यताबाट यस्तो गर्नुको लागि अब बामेश्वरले यस्तो कराब्लिङ गर्दा गर्दै अर्को ठाउँमा जाने बेलामा तातो यहाँबाट रगत यस्तो भयो, के आउँछ कि सक्सक गरे आसमानमा त किरो किरो सिरो आएर यस्तो पहिले झारे, यस्तो सट्ट झारे, फेरि हरे, फेरि त्यस्तै गर्छ, फेरि झारे त्यस्तै गर्छ।
ट्राभलिङ गर्ने
मलाई त्यो चोट लाग्छ भने मलाई थाहा भएन, मलाई तातो भयो, म त अरू कसैले के के भयो भन्ने भयो, झोला छिन्ने रहेछ भने तारमा अल्झिन छिन्यो भन्ने सोच्छ, मलाई गोली लाग्यो भन्ने थाहा छैन, थाहा छैन मलाई, मलाई त तातो भयो।
गोली लाग्दा समेत पनि त्यो गोलीको चोटलाई तपाईँलाई के थाहा छैन कि युद्ध कसरी जित्ने भन्ने नै टार्गेट थियो तपाईँको।
अब त्यहाँ कसो भयो, त्यो ठाउँ छोडेर त्यहाँबाट अर्को हतियार लगेर जाने भन्ने भयो। अब त्यहाँ कस्तो भएको थियो, फस्ता सालका साथले अरू एसएमजी के के लगाएको थियो, एसएलआर लगेर जाने भन्थ्यो। मैले फेरि के भयो, अब त्यो एसएलआर टिप्ने, त्यो टिपेर म अगाडि जान्छु भन्ने भयो। त्यो हुन बेलामा पछाडि त्यो लागिसकेपछि अर्को एकजना हाम्रो दाइ हुनुहुन्थ्यो, हामीसँग बस्ने, उहाँ रोल्पा नै बस्नुहुन्थ्यो। त्यहाँको नाम के हो, दिलु हुनुहुन्छ कि को हुन्छ उहाँको नाम खास अलि आएन। पछि उहाँले भन्नुभयो, पछि उहाँले भन्नु यस्तो यस्तो भयो मलाई त्यहाँ कहाँ रगत लाग्छ अनि भन्यो।
नाम त बिर्सिनै थालिसक्यो साथीहरूको अहिले यस्तो भएछ।
पछाडि तिनले भन्यो खै यता तल गुम पर्नुहोस् अनि भन्ने कुरा गर्नुभयो। पछाडि यस्तो गुम परेपछि उहाँले हेर्नु सबै सब च्याट्या छ नि त, यहाँ गोली लाग्छ नि, जा पर ड्रेसिङ गर्न अनि भनेपछि म ड्रेसिङ गर्न जान्न, मलाई हल्का मात्र लाग्छ, मलाई दुख्या छैन भन्ने कुरा। त्यतिसम्म पनि मलाई दुख्या छैन, घाउ केही भएको छैन, दुख्या छैन, म जान्न पनि फेरि गएन। नगइसकेपछि पछाडि फेरि अब फेरि अर्को पनि हेलिकप्टर आयो, दुईवटा, पहिले एउटा आयो, पछाडि फेरि दुईवटा आइसकेपछि उहाँले भन्नुभयो हेर हेलिकप्टर फेरि आयो, अहिले कमान्डर रिटर्न हुने आदेश गर्छन्, जा ड्रेसिङ गर्न, अहिले त्यो मौका पाइन्छ पाइन्न भन्ने कुराहरू। म जाँदै जान्न, म भइयो अनि भने फेरि म गएन। गइसकेपछि पछाडि फेरि उहाँले रिसमा जा भन्नुभयो। फेरि त्यो गर्न बेला त्यो स्वास्थ्यको साथीहरूले त्यो अर्को चेन्ज गरिहाल्नु भएको रहेछ। त्यो हेलिकप्टर आइसकेपछि त्यहाँ थाहा पाइसकेपछि हाम्रो घाइते साथीहरूलाई त्यो सेना पनि त्यहीँ गोली प्रहार हान्न लागेछ, बसेको ठाउँमा जो स्वास्थ्य विभाग बसेको ठाउँमा गोली हान्न लागेछ। गोली हान्न लागिसकेपछि साथीहरूले भाइएछन्, त्यो ठाउँ छोड्न अर्को ठाउँमा गएछन्। पछि म त्यहाँ हुनुहुन्न, कोही छैन, रित्तै छ त्यहाँ त, घर खाली छ नि भन्ने कुरा। उसो भए मर भन्ने कुरा, अघि नै तँलाई जा भने मानिस्, अब मर अनि भन्ने कुरा। धेरै दुख्या छैन, केही हुन्न भने पछि त्यहीँबाट लड्यौँ। पछाडि उजा भइसकेपछि एसएलआर भने एसएलआरमा 2-3 फायर मात्र गरेँ मैले, केही गरेन, 2-3 फायर गरेँ। पछाडि अब रिटर्न हुने भन्ने कुरा भयो। रिटर्न हुने बेलामा हामी जम्मा 7 जना थियौँ, 5 जना गया मध्येमा हामी 7 जना थियौँ।
मतलब उताको फोर्स आइरहेको थियो होला तपाईँहरूप्रति।
अरू उताको फोर्स हामीसँग अब ऊ हामी ओह्रालोमा त्यो माथिबाट गिरगिर तल झर्ने, हामी ओह्रालोमा पुग्ने, त्यसलाई डुग्ने सजिलो, हामीलाई उठ्ने गाह्रो। फेरि
ए मतलब उक्लिरहनु भएको छ, उताबाट हानी पनि रहेको थियो होला।
हानी पनि रहेछ, चार्दै आएको छ। फेरि त्यो के कसो गर्यो, फेरि त्यसो आएपछि अरू छुट्टै ग्रुप फेरि त्यसले खोलामा के गरेछ, क्याम्प फल्यास गरेछ, गोली पनि सिद्धिएन, 6-7 फायर गरे, त्यो ख्यालै भएन।
अनि त्यत्रो तिम्रो गोली पनि सकियो क्या?
पछि त्यो भइसकेपछि हतियार भयो, झोला सोला बोक्नु बनेन, त्यो च्याठ्या कपडा लगायो नि, बाउला लबे लबे गरेर बाउला छरियो। पछि मान्छेले ए के भएको छ अनि भन्छन् साथीहरूले पनि, च्याठियो अनि भन्यो के न के त्यति सुर्ता छ अनि च्याठियो अनि भन्यो, अनि के भयो अनि भन्छन्। पछि त्यो भन्न बेला पछि अलि माथिसम्म आयो। पछि माथिसम्म आउनु बेला फेरि 3 जना तिनी आर्मी पहिले क्याम्प फलास गरेर रहेछ, पुरा क्याम्प फलास भने स्याउलाहरू सबै बाँधेर स्याउला बोकिन त्यो झम झम झम्पारी आइरहने रहेछ।
ए
हामी पनि राज्य पक्ष त्यो आइरहन्छ त खोलाबाट माथि।
आर्मी, राज्य पक्षका आर्मीहरू
पछि हामीले के हामी साथीहरू पनि क्याम्प फलास गरेर आउनु लाग्छन् अनि भन्ने कुरा गऱ्यौँ।
जम्काभेट
पछाडि फेरि एकजना दाइले भन्नुभयो, फेरि उहाँ स्वयंसेवक हुनुहुन्थ्यो, स्वयंसेवक दाइले फेरि मेरा बगाल त सब कहाँ गए कहाँ, तिमीहरू त हतियार बोकेको छ र, मेरो त केही छैन, म त कहीँ जान्न, म त खोलखोलै भाग्ने हुँ, मेरो त के छ र अनि भन्यो। होइन होइन दाइ त्यस्तो गर्नु, जाम त यता जाऊँ, साथीहरू यता आएछन् भेट्यौँ, यहाँबाट उकालो काट्यौँ बजार गयौँ भने त ठाउँै जान्छ हामीलाई अनि भन्ने कुरा गर्छ। ए म त जान्न, हेर बाँचिन आइएको छ, अब जान्न, बरु म त पछि भेटाउँछु साथीहरूलाई नि, कमरेडहरूलाई पछि गर्छु, पछि लाल सलाम गर्छु भने। तिनीहरू अलिक तल आएपछि ए तेरा बाजे यहाँ त तेरो बा छ नि यहाँ ठुलै गर्न, तिनीहरूले तिनी हामीभन्दा अघि उहाँ त स्वयंसेवकलाई गइजानु, तिमीहरू त आएर म त यहीँ जान्छु, पर गाउँमा गएर पानी सानी खाएर जता हुन्छ त्यति भाग्नु पर्ला अनि भन्नु। उहाँले भन्नुभयो नभाग्नु, त्यस्तो नगर्नु, त्यस्तो गरेपछि झन् त्यसले गोली हान्ला, गोली हान्छ हामी कता भाग्ने थियौँ र भाग्न सकिन्न, बरु यसलाई थाहा नदिने गरी हामी भागौँ भन्ने कुरा। नजिक आएको तर उसले पनि कसो भने उसलाई पनि डरै त होला, हान्ने पनि उसलाई पनि डर, अब उसले पनि हामी पनि हतियारसँग छौँ, उसले पनि हतियारसँग छन्, अब उनी 3 जना छन्, हामी 7 जना थियौँ।
हान्छन् कि भन्ने भयो।
त्यो हुनुमा उसलाई पनि अलि तरास त्यो भएन पनि अलिक गोली चलाएन, तर त्यसले गोली चलाएन, गोली नचलाइसकेपछि हामीले त्यहाँबाट माथि उकालो लाग्ने मान्छे उकालो लागेन, फेरि ओह्रालो लाग्यौँ। त्यो अर्को बाटो खोलाको ओह्रालो आएको छ भने माथि हामी जङ्गलको ओह्रालोमा गएन, ओह्रालो बाटो गएन, माथि दलसिँगेको बजारदेखि उता ओह्र खौला भन्ने ठाउँमा भेटाउन हामी साथीहरूलाई हो। त्यहाँ आयौँ। त्यहाँ आइसकेपछि मैले घाउको ड्रेसिङ पनि पछि यहाँ खौला आइसकेपछि एउटा अशोक भन्ने हुनुहुन्थ्यो कपिल वस्तुको, उहाँले नै ड्रेसिङ गरिदिनु भयो मेरो घाउ, उहाँले गरिदिनु भयो।
अब यस्तो कुरा सुन्दै गर्दाखेरि म्याडमलाई मतलब सरलाई आफ्नो म्याडम चाहिँ कतिको साहसी लाग्छ?
त्यसरी गर्दा
अहिले भर्खर पनि सुन्नुभयो, त्यति बेला त अझ भोगाइ थियो होइन, कतिको साहसी?
नै साहसी नै छन्, साहसी नै छन्, साहसी नै लाग्छ। अनि त्यतिखेर त अर्को के अरे खाराको लडाइँको बेला त म फेरि उहाँ थिएँ, के अरे घरती गाउँ हवाई नियन्त्रण गर्नको लागि मेरो त्यहाँ मेरो ग्रुप त्यहाँ थियो कि त्यो माइनिङ राखेर चाहिँ बस्ने सिस्टम थियो, माइनिङ राखेर बसेका थियौँ हामी।
ए अँ
त्यहाँबाट मेरो सेक्सन थियो, सेक्सन कमान्डर थिएँ म त्यतिखेर, सेक्सन लगेर गएको थिएँ म त्यतिखेर घरती गाउँको माथि डाँडोमा।
ए जहाँनिर चाहिँ आक्रमण हवाई।
यस्तो उता खारा चाहिँ आक्रमण गरिसकेपछि साथीहरू चाहिँ फर्किँदा होइन के अरे हेलिकप्टर त्यहाँ बसेर एन्टी भन्छ कि त्यो के अरे बाहिरबाट अर्को घेरा हाल्ने भन्छ कि त्यो एन्टी फ्लाइङबाट के अरे घेरा हालेर त्यहाँ ल्यान्डिङ गरेर फेरि चाहिँ घेरा हालेर चाहिँ आक्रमण नगरोस् भन्नको लागि त्यहाँ हेलिकप्टर नबसाल्न पाओस् र साथीहरूलाई बचाउनुपर्छ भने हेलिकप्टर नबसाल्न दिनको लागि त्यहाँ बसेका थियौँ हामीले
साथीहरूको सुरक्षाको लागि, बचाउनको लागि
ए
पहिले।
एम्बुस डसेर।
भनेपछि यताबाट पनि तपाईँहरूले त्यस्तो किसिमको भूमिका खेल्नु भयो।
हजुर,
बाहिर जाने के अरे हेलिकप्टर बसाल्ने उडाइदिने त्यस्तो खालको थियो।
अब जस्तो म्याडम त्यहाँनिर चाहिँ त्यतिका धेरै क्षति हुनुको कारण चाहिँ के? त्यहाँनिर कति तारमै अड्किए अल्झिए टाइपको कुराहरू?
त्यो छिटै तार पनि त्यसको फोर्टी एकदम बलियो रहेछ।
फोर्टिफिकेसन
फोर्टिफिकेसन के भन्थ्यो नि कि अमेरिकन फोर्टिफिकेसन ल्याएको छ अनि त्यहाँ कब्जा गर्नुपर्छ भन्ने कुरा कमान्डर हामीलाई सबै पहिले जानकारी गराइसक्नु भएको थियो। तर बलियो रहेछ। तर त्यसले गोली हामीले गोली हान्दा नलाग्ने, त्यसको गोली सुसान। तर कस्तो रहेछ भने बङ्कर भन्ने खालको, जस्तो एउटा ताल आस्न ताल पुरै भाटेको, उसले हान्दा जहाँबाट पनि उसको गोली मात्र होइन, हामीले हान्न बेला उसको घरमा मात्र लाग्ने, घरमा मात्र क्षति पुग्ने।
बङ्कर हुन्छ त्यो भित्र
जो बाहिर आएकोलाई बङ्गलङ्ग ढल्ने हाम्रो फरक परेन, जो भित्रबाट हाम्रो क्षति पुरा। तर त्यो बाहिर भइदिएको पछि हामीले 4 बजी हाम्रो त्यहाँ अब यात्रा सुरु भयो। अब 5 बजीतिर हाम्रो त्यहाँ थाहा पाइहाल्यो दुश्मन, थाहा पाएपछि पहिले फायर गर्न सुरु भयो। तर उसले नथाहा पाइदिएको भए चाहिँ जे होस् त्यहाँको फोर्टिफिकेसन कस्तो हुन्थ्यो भने चाहिँ सोच्याभन्दा भिन्नै तरिकाले हामीले त्यहाँ कब्जा गर्ने हुन्थ्यो।
उता पर
कसो थियो त्यहीँ कब्जा गरेर त्यहीँ बस्ने, हाम्रो जनमुक्ति सेनाको ब्यारेक त्यहीँ बनाउने, त्यस्तो प्लानिङ थियो।
ए त्यस्तो प्लानिङ थियो।
अब त्यो त्यसको ब्यारेकको फोर्टिफिकेसन बनाएन, हामी पनि त्यस्तै गरेर बस्ने भन्ने सोच थियो। तर जे हुन्थ्यो होला, तर त्यो व्यवस्थित पछि त त्यो थाहा भएन,
त्यो पश्चिम चरण त यसो मलाई जहाँसम्म लाग्छ त्यो त्यहाँ पश्चिम चरणको खारा लडाइँ हार्नुको पछाडि त अलिक बुझाइमा चाहिँ अलिक फरक छ जस्तो लाग्यो कि त्यहाँ अरे बुझाइमा फरक भयो। तपाईँको के अरे दुईवटा जानकारी गर्ने कमान्डरले चाहिँ के अरे मिस्टेक गर्नुभयो।
जानकारी दिनेमा फरक दियो क्या।
तपाईँको के अरे पश्चिम डिभिजनलाई पुरा चाहिँ के अरे जमेर लड्ने भन्ने चाहिँ खालको चाहिँ बारेछ, कोचिङ बारेछ होइन। हाम्रो यता के अरे यताको मध्यको डिभिजनलाई मध्यकोमा त्यसो पासाङको कमान यता थियो, उतातिर प्रभाकरको थियो कमान होइन।
मध्य कमानलाई, मध्य कमान
यताको कमानलाई चाहिँ के अरे एकैचोटि कच्यापुचु बनाउने भन्ने भयो होइन। त्यसपछि के भने उताको चाहिँ मध्य डिभिजन प्रभाकरको डिभिजन त्यो तल्लो साइडमा रहेछ क्या, उहाँको कमान उता खारादेखि तल्लोपट्टि के अरे के भन्ने ठाउँ छ ठ्याक्क कस्तो मैले बोलेँ
त्यो खोल जो खोलादेखि अलिक माथि पाए अलि वर थियो त्यहाँ
के भन्छ भनेको त्यो त्यो ब्यारेक चाहिँ यस्तो डाँडो भयो, अब खोलाभन्दा तलतिर यो तल्लो भाग के अरे यतातिरबाट त्यो पुरा के अरे पश्चिम डिभिजन त एक हप्तासम्म लड्ने भनेर बङ्कर खन्दै मजासँग
व्यवस्थित भयो।
त्यो तयारी पुरै।
व्यवस्थित पुरा व्यवस्थित ढङ्गले चाहिँ आउनु थाल्यो। अब हाम्रो चाहिँ के अरे यताको पाँचौँ डिभिजन के अरे यता मध्यको डिभिजन एकैचोटि कब्जा गर्ने भने जाँदाखेरि तपाईँको के छ अनि त्यसपछि उताबाट सँगसँगै पिएल दिएको भएपछि दुइटै डिभिजनले त्यो कोल्याप्स हुँदो रहेछ फेरि।
मध्य एक्कासी लड्ने कब्जा गर्ने फर्किने भने त्यो अलिकति कमजोरी भयो क्या।
अब धेरै कुराहरू छन्, यो कुराहरू जति गर्यो अझ धेरै बढ्छन्, धेरै लडाइँहरू तपाईँहरूले लड्नु भएको छ।
हजुर,
पहिलोचोटि बन्दुक पत्काउँदाको त्यो अनुभूति कस्तो रह्यो म्याडम?
पहिलो सुरुमा बन्दुक पड्काउने बेला हामी दाङको मुलाबारी भन्ने ठाउँमा पड्कायौँ मैले राइफल, सुरुमा राइफल पड्कायौँ। त्यहाँ हाम्रो कस्तो थियो भने त्यहाँ टिकुली डमार भन्ने त्यहाँ हाम्रो शिविर चलिरहेको थियो। शिविर गरिसकेपछि हाम्रो लास्ट दिन भएको थियो। हाम्रो त्यहाँ शिविर कस्तो हुन्थ्यो भने अरू अब राज्य पक्षले अब 3 महिना कति गर्थ्यो, हाम्रो अब जम्मा एक हप्ता मात्र शिविर गराउने। त्यो शिविर हाम्रो सञ्चालन भएको दिन त्यो थाहा पारेछ। त्यसैतिर अब आयो हामीलाई घेराबन्दी गर्न। फेरि त्यतिखेर हामीले फेरि अब कसो भने त्यो मुलाबारीमा हामी सेल्टर लिएर बसेका, अनि अरू साथी सबै गए। अब यो दाङमा खट्ने अब फर्स्ट बटालियन भने फर्स्ट बटालियनका मात्रै हामी थियौँ, एउटा कम्पनी, अरूभरि आफ्नो आफ्नो उता रोल्पातिर अन्त अन्त लागेका थिएँ। जसमा ती हुने बेलामा थाहा पाए अब हामीले घरमा बसेको हामीले कुनै हाम्रो पनि हामीले पनि अब यस्तै साथीहरूलाई यता हेर्न त पठाएको उ गर्न बाटो दुश्मन आउने नआउने यताउति गर्ने सेन्ट्री गर्ने यताउति गर्ने भन्न। तर कस्तो रहेछ उसले साधारण शिविरमा रहेछ, हतियार उसले कुनै पनि नदेखाएको, एकदम हतियार पनि सानो एमसिसीहरू त्यस्ता लिएको जगेटहरू लगाएको भित्र राखेको होइन, कुनै चिज नदेखाने त्यस्तो क्याम्प जस्तो गर्ने आएछ। त्यसले हामीलाई कुनै थाहा भएन। पछाडि एक्कासी त्यसले फायर गर्यो। फायर गर्ने बेलामा पछि अब हामीले कसो भने अब भागा भाग गर्ने भन्दा हाम्रो जनमुक्ति सेना भनेपछि के हुन्थ्यो भने जहाँ ठुलो अर्को छ, जहाँ अग्लो भाग छ त्यहीँ भाग्ने, पहिले त्यसलाई कब्जा गर्ने हाम्रो उद्देश्य त्यही हुन्थ्यो। त्यहाँबाट लडिसकेपछि त्यसलाई अब कोलप्स गर्न सकिन्छ, त्यसलाई जित्न सकिन्छ भन्ने मान्यता साथले त्यो मुलाबारीको गाउँबाट हामीले माथि डाँडामा गयौँ। टुकुरा उसले हामीलाई चारा छ, माथि डाँडामा गयौँ। डाँडामा गएपछि त्यो ओल्नो पाखा, हामी पल्लो पाखा, त्यो हुने बेलामा हान्यो चलाइ पहिलो फर्स्ट शिविर राइफल शिविर ताकेरै।
बडम्मै राइफल हान्नुभयो, ताकेरै हान्नुभयो?
अब उहाँ कस्तो भने नजिकै ऊ पल्लो डाँडामा त्यो नाङ्गै डाँडामा त्यो छ, हामी एकदम पुरा सालघारीमा हामी छौँ। सालघारी यिनी धाइरा के के हुन् त्यहाँका जङ्गल, हामी जङ्गलमा खासै देख्यौँ त्यो नाङ्गो डाँडा टोरी छरेको बारीमा त्यो छ देखिने, त्यो हामीले प्रत्यक्ष त्यसलाई देख्ने, हामीलाई फेरि उसले अलि अब झलङ झुलुङ आवाजले उसले हान्ने त्यस्तो भयो।
ए
त्यो गरिसकेपछि त्यहाँ हान्यौँ, तर क्षति केही भएन।
मतलब ठ्याक्कै भने ठाउँमा लागेन।
त्यतिखेर हान्यो मैले भन्ने ठाउँमा लागेन, हान्यो गोली त त्यतिखेर शिविर पनि त्यतिखेर सिकियो, हान्न पनि त्यतिखेर लाग्यो।
डर लागेन तपाईँलाई त्यो
डर लागेन। फेरि कस्तो भने हान्नुपर्छ, जोस पनि अर्कै हुने रहेछ त्यतिखेर। तालिम गऱ्यो, तालिम हो हुन पनि गर्न पर्छ अनि भन्ने भयो, तर यसरी लड्ने पर्छ, तातो तातो जोस त होला त्यतिखेर। शिविर गरे अलि तातै जोस, अनि पछि गरिन्छ। अब अहो यस्तोले भन्थ्यो सिकाउनु बेला, शिविर सिकाउनु बेला शिक्षक यस्तो गरे हुन्, प्रशिक्षक विभागले सत्य हो कि होइन भन्ने पनि भयो। हान्ने हो, पहिले हान्ने हो त्यो, त्यसरी हान्यो। हानिसकेपछि कसो भने त्यो हान्दा त्यो राइफल त जाम हुने रहेछ, मलाई के थाहा भन्ने त अब त्यहाँ बस्यो, सबै चिज सिकाइयो, सबै चिज गरेपछि जाम भयो। जाम भइसकेपछि अब यस्तो यस्तो गर्नुपर्छ।
माउ
अब त्यो जाम भइसकेपछि अब होइन त्यसलाई अभ्यास थियो।
अभ्यास चाहिँ थिएन होला। ए
अब त्यो समय कहाँ हुँदो रहेछ लडाइँमा त, त्यो के हुन्छ एउटा धागोमा त्यहाँदेखि के सुइरा जस्तो बान्ने, त्यो माथि हाल्न, त्यसको ठुट्ने, एकदम धागोले सफा गर्ने, तेल हुन्छ कि ब्यारेल तेल कि के भन्थे त्यो राइफल सफा गर्ने ब्यारेल तेल, अनि त्यो तेलले सुक्खा एकदम सुतीको कपडामा हाल्न, त्यो धागो हाल्न, भित्रबाट सर सर एकदम तान्ने, एकदम चिल्लो भाग गराउने त्यसलाई, खर्सो भागमा त्यस्तो हुने रहेछ। त्यो चिल्लो बनाइसकेपछि राम्रो एकदम चिल्लो बनाएर त्यो एकदम सुक्खा गराउने त्यसलाई, त्यो चिल्लो भएपछि जाम हुने रहेछ, सुक्खा भएपछि हुने रहेछ। त्यो रहेछ चिल्लो भएको त्यो ब्यारेल त्यसको पछि त्यस्तो भयो। त्यो अवस्था कहाँ थियो त्यो थाहा छ ज्ञान, यसलाई सफा गर्नुपर्छ भन्ने ज्ञान छ, त्यो अवस्था छैन त्यसले हानिरहन्छ, आफूले के गर्ने अरू उपाय केही लाग्ने ज्ञान। पछि एकजना हाम्रो मेलिना भन्ने हुन्थ्यो, अहिले शान्ति सेना उसमा जानुभएको छ, समायोजनमा जानुभएको छ।
समाजमा
उहाँले पहिले सुरुमा उहाँले मैले भने हेर, उहाँको नाम मेलिना, हेर मेलिना मेरो राइफल त जाम भयो, के गर्ने हो अनि भने पछाडि के गर्नु त्यो समय छैन, फेरि अर्को बेला पनि हान अनि भन्नुहुन्छ, अर्को बेला पनि हान्नु, फेरि हान कहाँ दिउँ त्यो हुँदै हुन्न, रिस उठ्यो।
हान्ने कि
अब केही हुन्न भने दाउरा ठुरेँ, त्यो समात्न भट्ट पानी ठुरेँ, काँध ठुरेपछि
मतलब अगाडि राइफललाई।
राइफललाई ठुरे, यो के भएन अट्के किन फुट्केन भन्ने भयो, त्यो होस भएन, त्यो तान्नुपर्छ भन्ने त्यो ज्ञान छ, त्यो काँटी बस्ने त्यो गराउनु लाग्ने, झोला कोही बेला खोल्ने, त्यो धागो तान्ने कोही बेला सफा, त्यतिका त्यो डर लाग्ला त्यतिका गर्ने, त्यो त्यसलाई हाल्ला हान्ने छ, त्योभन्दा बरु मैले हान्नु पर्ला भन्ने समात्ने दाउरा समात्ने के भयो अट्क्यो भन्न, पछि हेर मिल्न त्यो अट्क्यो भने फेरि हान भयो भने भयो, भएन भने जे उपाय लाग्छ त्यही गर अनि भन्नुभयो। हो अब त के न के गर्नु पऱ्यो भने अब तिनी हानेर तिनी पर पर यहाँबाट पर लगभग 3 मिटर 4 मिटरको टाढामा थियौँ हामी साथीहरू। पछि मैले यस्तो सालको बुटामा यस्तो समातेँ, ठक्क पारेँ हाने, भाँचिन्छ भने पनि डर छ, अलिक बिस्तारै बिस्तारै हाने, एक फेर हाने भएन, फेरि अब हान्छु एक फेर भाँचे भाँचे नभाँचे म त भाग्ने पछाडि पाएँ भन्न भने हानिसके फट्ट निस्क्यो त्यो ब्यारलबाट, त्यो जो खोका जस्तो हुन्छ नि त्यो फाले, त्यो निस्क्यो।
ए
निस्किसकेपछि अरू केही भने एकछिन सेलाउन दिएँ, एकछिन सेलाउन दिएँ, अड्डे चाल गर्न। पछि एउटा गिर्नेट फालेँ, मैले गिर्नेट पनि त्यतिखेर चालु गरेँ, एउटा गिर्नेट थियो, गिर्नेट ठुल्न कस्तो हुन्छ विचार गर्छु अनि भन्थ्यो, फाल्न त काँटी पुर्याउन सक्दा विचार गर्ने पनि भयो, त्यो परेछ म ओरेछ भने काँटी त्यहाँ त्यति टाढा पुर्याउन सक्ने कुरा भएन। पछि ठुटेँ, अनि दाँतले ठुर्नुपर्छ फाल्नुपर्छ अनि भन्ने कुरा गरेँ। अब म त राम्रोसँग बस्या मान्छे, लड्ने मान्छे, म दाँतले किन ठुर्दा, हातले सोझाइ सुझाइ पारेर राम्रोसँग गरेर हातैले ताने, त्यो राइफल भुइँमा बसालेँ, बसाल्ने ताने भने आफूलाई पनि खुसी लाग्यो।
ए
अब नजिक गएपछि अलिक बेसी गरी हान्छु, यहाँ टाढा भयो भ्याएन भन्ने भयो। पछि दुइटा छ गिर्ने, अब त हान्दिनँ, दुइटामा त कहिले यस्तो पऱ्यो भने कसलाई हान्ने हो, पछि कहाँ पाउने हो भन्ने भयो। अलि पछाडि त्यो पछि सेलाइसकेपछि पछाडि फेरि सञ्चालन गरिसक्यो, त्यो गोली हान्छ, पछि फेरि चल्यो सरासर। पछि 9 राउन्ड हाने, 9 राउन्ड हानिसकेपछि हाम्रा कमान्डर फेरि अब फर्किने, अब ऊ पनि फर्क्यो, भाग्यो ऊ पनि। पछि हामी पनि माथि उकालोतिर लाग्यौँ। पछि लडाइँ त्यतिको समापन भयो। त्यो भाग्यो, त्यो भागिसकेपछि अब हाम्रो क्षेत्र त केही पनि, एकजना साथीलाई हल्का यस्तै औँलामा लागेको थियो गोली, तर त्यस्तो थिएन, त्यस्तो क्षति भएन।
त्यस्तो केही क्षति भएन।
तर उसको पनि खासै पनि उसको पनि हल्का कहाँ गाउँलेले भनेको कुरा कहाँ त्यो रगतैसँग बोकिन गएर त्यहाँको आर्मीले यहाँ रगतभरि चोया छ नि भन्ने कुरा गरे।
अब
जे होस् त्यसको दुई तिनवटा घाइते भयो भन्ने हाम्रो अनुमान गरे कमान्डरहरूले, तर हाम्रोतिर भएन, हल्का औँलामा एकजना साथीलाई लाग्थ्यो, त्यस्तो भएन।
त्यस्तो केही भएन। अब अन्तिम अन्तिम चरणमा छौँ। सरका केही भनाइहरू पनि छन् होला, केही थोरै अनि छोटो रूपमा।
जस राष्ट्रिय टेलिभिजन मार्फत हाम्रा कथा व्यथा गुनासाहरू यस व्यक्त गर्ने अवसर दिनुभएको छ, यसमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब अहिले हामीले धेरै कुराहरू गऱ्यौँ, हाम्रा विगतका कुराहरू भनौँ, हाम्रा जीवन भोगाइका कुराहरू गर्दै जाँदा अहिले हाम्रो कमान्डरहरू भनौँ, हेर्नुहोस्, हाम्रो कमान्ड, हामीलाई कमान्ड गर्ने कमान्डरहरूको पनि हालत चाहिँ बिजोग छ। हेर्नुहोस्, तब अहिलेको यो मूल नेतृत्वले वास्ता नगर्दा होइन, मूल नेतृत्वले सही ढङ्गले व्यवस्थापन नगर्दा उहाँहरू कोही जाँड खाएर ढल्ने हुनुभएको छैन, कोही चाहिँ भिख मागेर खाने अवस्थामा हुनुहुन्छ। हेर्नुहोस्, अब कसैको अवस्था केही छ होइन। तपाईँको अहिले चाहिँ कस्ता खालका चाहिँ मान्छे मोटाएको छन् भने जो चाहिँ दलालहरू हुन् होइन, जसले तपाईँको के अरे मैले अघि पनि भनिसकेको छु, जुन चाहिँ के अरे जसले नेताहरूलाई दलालीकरण गर्न सक्छ, जसले च्याप्लुसी गर्न सक्छ, तिनीहरूको अगाडि पछाडि दायाँ बायाँ छन्। अब हिजो तिनीहरू के अरे नेताहरूलाई चाहिँ भनौँ बाबुराम प्रचण्ड कामरेडहरूलाई लाग्ने गोली थाप्ने मान्छेहरू, त्यो गोली चाहिँ थापेर अगाडि सर्ने मान्छेहरूको अवस्था पुरै दयनीय अवस्थामा छ। हेर्नुहोस्, हामीले प्रत्यक्ष चाहिँ देखिए हाम्रो चाहिँ अवस्था बसाइ उठाइ होइन, त्यस्तो खालको स्थिति चाहिँ त्यो वातावरण भएको छ होइन। यसको चाहिँ नेतृत्वहरूले अलिकति खै गर्न त अघि नै पनि भन्छ के गर्लान् र, तैपनि अलिकति विगतलाई सम्झिएर अलिकति कम्तीमा पनि भनौँ न हामीहरूको तथ्याङ्कसहित होइन अलिकति केही हामीहरूलाई व्यवस्थापन गर्ने ढङ्गले जस हिजोको नेता कार्यकर्ता जनयुद्धका चाहिँ घाइते शहीद परिवारहरूलाई व्यवस्थापन गर्ने ढङ्गले सोच्नुपर्छ जस्तो लाग्छ। नेतृत्वले त्यो सोच दिउन् भन्ने चाहिँ सल्लाह सुझाव पनि दिन चाहन्छु। अब सधैँ गाली मात्रै पनि राम्रो हुँदैन, कहिलेकाहीँ सही सल्लाह पनि दिनुपर्छ भन्ने लाग्छ मलाई। तपाईँहरूको राष्ट्रिय टेलिभिजन मार्फत नेतृत्वहरू एकचोटि फेरि हिजोको जस्तै गरी होइन माया ममता देखाएर कम्तीमा चाहिँ फर्क्यौँ होइन। तर हाम्रो ग्राउन्ड लेभलमा होइन हाम्रो चाहिँ के अरे जस पद्धति प्रक्रिया भनौँ, पद्धति सिस्टमबाट हिजोको पद्धति थियो, पद्धति मार्फत चाहिँ अलिकति चाहिँ गरौँ, हाम्रो चाहिँ के अरे व्यवस्थापन गर्ने चाहिँ प्रयत्न गरौँ भन्ने चाहिँ सल्लाह सुझाव दिन चाहन्छु मैले।
म्याडम के भन्नुहुन्छ?
मेरो पनि खासै त केही छैन होइन, अब भन्ने कुराहरू सबै भइसक्यो। गुनासो त अब पोखि नसक्ने गरी नसक्नेका छन्। र सबभन्दा मैले के भन्न चाहन्छु भनेपछि अबका नेताहरू अब जो हाम्रा अब हामीलाई लिडर गरेर अब अगाडि जानुभयो, हामीले अब कसो भने उहाँले स्वयं आफै गएको जस्तो मान्नुहुन्छ, तर खुट्किला पार कसरी गरियो, तर जस्तो हामीलाई खुट्किला मात्र बनाइयो, तर खुट्किला बनाएपछि खुट्किलाबाट त आइयो, तर खुट्किलालाई फर्की हेर्नुपर्छ। जो टेक्ने खुट्किला भयो, अब खुट्किलालाई अब पछाडि फालेको जस्तो लाग्छ। यो नहोस्। मैले सबभन्दा आइन्दा दिनमा के भन्न चाहन्छु भने आइन्दा दिनमा यिनी सबै कुरा प्रत्यक्ष भोगेका हाम्रा नेता कार्यकर्ताहरूले सबैले के सोच्नु भनेपछि अब विगतका दिन कमी कमजोरी हामीले सुधारेर अबदेखि तिनी अब घाइते अपाङ्गदेखि लिएर हरेक जनयुद्धमा अब दुःख पीडा भएका मान्छेहरूलाई समेट्युन्, तिनका भावनाहरूलाई सबलाई हेरुन्, तिनका भावना सबैले सोचुन्, तिनका पीडा बुझुन्। अब केही कुरा अब